एउटा प्रसङ्गबाट म सुरु गर्छु। पृथु राजाको नाम हामीले सुनेका छौँ। हाम्रो विश्वास अनुसार पृथ्वी नाम नै उहाँको कारणले रह्यो। उहाँको यज्ञमा एकचोटि इन्द्रदेखि लिएर सबै देवताहरूलाई त्यहाँ बोलाइएको थियो र गृत्समद ऋषि गुरु आचार्य त्यो यज्ञ सञ्चालन गर्नुपर्ने जिम्मेवारी उहाँको हुने नै भयो। तर उहाँलाई त्यही बिचमा के थाहा लाग्यो भने असुरहरूले यो पृथ्वीमा पृथुको यज्ञमा इन्द्र आएको बेला पारेर अपहरण गर्ने योजना बनाएका छन् भन्ने उहाँलाई थाहा भयो। म छोटोमा भन्दैछु यसलाई। र त्यस पछाडि उहाँले के गर्नुभयो भने आफ्नो तपको बलले इन्द्रलाई चाहिँ सामान्य व्यक्ति जस्तो देखिने अरूले असुरहरूले हेर्दा, र उहाँ आफू चाहिँ इन्द्रको रूप गर्नुभयो र असुरहरूले इन्द्रतिर हेर्दैछन् भन्ने थाहा पाए पछाडि त्यो यज्ञभन्दा थोरै बाहिर थोरै बाहिर जाँदै गर्नुभयो। असुरहरूले भन्ठाने यसरी बाहिर गए पछाडि त झन् अब बहुत सजिलो हुने भयो अपहरण गर्न भने उनीहरू पछि लागे, अलिकति पर जाने, एकछिन बस्ने, अनि असुरहरू फेरि गुरुर नजिक जान्छन्, फेरि पर जाने, गर्दै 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 जाँदा यो कथामा प्रसङ्ग के आउँछ भने निकै पर पुगिसके पछाडि अब फर्केर जाँदा पनि यज्ञ सकिसक्ने र असुरहरूले इन्द्रलाई अपहरण गर्न नभ्याउने बेला भएपछि उहाँले आफ्नो स्वरूप देखाउनु भयो र देखाइसके पछाडि अब संजोगको कुरा उहाँमाथि पनि आक्रमण गर्न सक्थे तर गरेनन् उनीहरूले र यता यज्ञ पनि सुसम्पन्न भयो। यज्ञ सुसम्पन्न हुनाले के भयो भने पृथुको आधिकारिकता पनि त्यहाँ कायम भयो र जुन तीनवटा शक्ति, आसुरी शक्ति तलपट्टि, बिचमा मानव शक्ति र माथि जुन सुर शक्ति हो, त्यो सुर शक्ति र मानव शक्तिको बिचमा एकता भयो। असुर शक्ति पनि चुपचापै रह्यो दुईटा मिलेपछि र सुशासन कायम भयो। त्यस पछाडि हामीले हेऱ्यौँ भने बेनको शासन कस्तो थियो र बेनको शासनको अन्त्य पृथ्वीसँग जोडिएको कसले गरे त? सुरुमा हामी पढ्यौँ भने निषादहरूले त्यसको विद्रोह गर्न सकेको देखिन्छ, किनभने उनीहरू राज्यभन्दा थोरै बाहिर रहने हुनाले राजाबाट तत्काल लिनुपर्ने केही कुरो नभएको हुनाले जो आश र त्रासभन्दा बाहिर हुन्छ त्यसले पहिला विद्रोह गर्न सक्छ। तर उनीहरूको विद्रोह पनि काम नलागेपछि बेन भनेको म नै राज्य हुँ, म ईश्वर भनेकै मै हुँ, अरूलाई किन मान्नु पर्यो भन्ने खालको त्यसरी शासन चलाइरहेकोमा अरू कसैले उपाय नलागेपछि सामान्यतया वितराग जो ऋषिहरू हुन् उनीहरूले नै हस्तक्षेप गरेर वागदण्डले कसै कतै भनिन्छ कतै कुशले प्रहार गरेर उनलाई विनाश गर्नु पर्यो भन्ने प्रसङ्ग आउँछ। यो प्रसङ्ग म किन जोडिरहेको छु भने आज बडा राम्रो गजब छ, हामी यसरी बसिरहेका छौँ, विभिन्न हाम्रा चाडपर्वहरूको शुभकामना दिइरहेका छौँ। यो जुन ठाउँ हो यो आध्यात्मिक साधना गर्ने ठाउँ हो। त्यति हुँदा हुँदै पनि इतिहासमा बारम्बार यस्ता अवसरहरू हामीले देखेका छौँ जहाँ साधना गर्नको लागि पनि त्यो साधना भङ्ग गर्ने जुन शक्तिहरू हुन्छन् तिनीहरूलाई पहिला दण्डित गर्नुपर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले वशिष्ठ हुन्, विश्वामित्र हुन्, अहिलेका गृत्समद हुन्, उनीहरूले राजकाजका कुरामा चासो लिनुपर्ने पनि अवस्था आउँछ। त्यसो अब अहिले नेपालको परिस्थिति पनि यहाँ के आइरहेको छ भने यो हामी शिक्षाका कुरा गर्दैछौँ, धर्मका, संस्कृतिका, मौलिकताका कुरा गर्दैछौँ, तर जबसम्म राजनीति तन्त्र र अर्थतन्त्रलाई मौलिक बनाउन सकिँदैन तबसम्म त्यो काम लाग्दैन। त्यसो भएको हुनाले फेरि एकचोटि अब यो देशमा साधकहरूको काँधमा यो जिम्मेवारी आएको छ। अब अरूले गरेर हुँदैन, साधकहरू, सज्जनहरू, ऋषि महर्षिहरू, गुरुजनले त्यो गर्नुपर्छ। र जुन ठाउँमा म उभिएको छु तपाईँहरूलाई थाहा छ, उहाँले आफूले सकेको गच्छे अनुसारको राजनीतिमा योगदान गर्नुपर्छ भनेर गरिरहनु भएको पनि हामीले देखेका छौँ। त्यहाँ हाम्रो छिमेकी देशको सन्दर्भमा भने अब नेपालको सन्दर्भमा हामी कस्तो भयौँ भने एकातिर तिनै व्यक्तिलाई गाली गरेको छ, अर्कोतिर तिनै व्यक्तिलाई सम्मान पनि गरेको छ, भोट दिने बेलामा तिनीहरूलाई नै दिएको छ र उनीहरूले नै तपाईँ हाम्रा सामान्य सत्सङ्गमा आएको बेलामा नेपाल यस्तो हो, यस्तो देश हो भनेर वेददेखिका गफ पनि दिने गरेका छन् र त्यहाँ गएर जुन पापाचारमा ठप्पा लगाउने, सही गर्ने, भोट हाल्ने काम पनि उनीहरूले गरिरहेका छन्। भने अब साधकहरूले के यस्तो दोहोरो चरित्रलाई कति समयसम्म चल्न दिने हो र जुन हाम्रो साधनाको पुञ्ज छ त्यो साधनाको पुञ्जले आफ्नो व्यक्तिगत हित त छँदैछ, आफ्नो मोक्षसम्म जाने कुरा त छँदैछ, त्यति मात्रै नभएर यो जगतलाई नै प्रकाशित गर्ने र नेपालमा जुन अहिले एक प्रकारको बेनको प्रणाली चलिरहेको छ, कसैको मैले नाम लिइनँ, त्यो बेनको प्रणालीलाई परिवर्तन गर्नेमा पनि हाम्रो साधनाको केही अंश लगाउँ।
भन्ने यो आह्वान गर्दै र यो दशैं लगायत हामीले मनायौँ, तिहार आउँदैछ, छठ आउँदैछ, अरू पनि पर्व, हाम्रो त वर्षैभरि पर्वै पर्व हुने यस्तो उत्सवमय आनन्दमय जीवन बिताउने पद्धतिका वैदिक पद्धति, बौद्ध पद्धतिदेखि लिएर यो पद्धति, किराँती पद्धति, यस्ता पद्धतिका हामी मानिसहरू हौँ, बोन पद्धति। र यो उत्सवमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।